बच्चा जता दौडिन्छन् हामी त्यतै दौडिनु पर्ने हुन्छ कि। अब मैले छोडिदिएर जस्तै बाघ एकमै छोडिदिएको भए त्यो बच्चा के हुन्थ्यो भने उसको त माइलस्टोन चारवटा पाँचवटा माइलस्टोन एकमा गरिसकेको काम फेरि फर्केर आएर बाघ एकमा आयो नि त। मैले त्यो हामीले चाहिँ त्यसरी याद गर्नुपर्ने हुन्छ कि। अनि अब टिचर चाहिँ एकदमै हुन्छ नि, एकदमै खट्नुपर्छ होइन। अब हामीले खटेको अनुसार बच्चाहरूमा सिकाइ चाहिँ एकदमै हुन्छ, एकदमै सोच्नु भएको भन्दा पनि बढी सिकाइ हुन्छ। अब टिचरलाई गाह्रो साह्रो भनेको त लिजर टाइम भन्ने हुँदैन हामीलाई होइन, गाह्रो यही हो। अनि अब कस्तो भने क्लासमा राख्नुपर्ने अब सिएमडीदेखि लिएर हजुरहरूले देख्नु भएन होला, टिप्नु पनि भयो होला छैन भनेर होइन। सुरुमा हुँदैन नै, भर्खर हामी माइलस्टोन एकमा सुरुवातमा छौँ होइन। सिएमडी तयार हुँदैछ हाम्रो, फर्स्टमै हामीले निकालेर राख्नुपर्ने हुन्छ सिएमडी। त्यो सिएमडीमा चाहिँ माइलस्टोन एकलाई चाहिँ कति दिन लाउने भनेर हजुरले त्यहाँ पनि सिक्नु भइसक्यो होला, अथवा टाइम सिक्न टाइम छ नै होला होइन, त्यसमा हजुरहरूले त्यहाँ पनि सिक्नुहुन्छ। अनि त्यो निकाल्ने हामीले पहिले नै हामीले सबै क्लासमा रिभिजन पार्न सम्भव छैन, बच्चाले सिक्दै जाँदा गर्ने हो। अनि अघि एउटा म्यामले भन्दै हुनुहुन्थ्यो रेकर्ड देखेन भनेर, रेकर्ड छ, रेकर्ड पनि भर्खर सुरु भयो हो होइन। अनि अब भर्खर सुरु हुँदैखेरिमा हामीले पोर्टफोलियो पनि रित्तो देख्नुभयो होला, 3 दिन कि 4 दिन भयो भर्खर स्कुल बच्चाहरूको सञ्चालन भएको होइन। अनि रेकर्ड पनि छैन, रेकर्ड छ पोर्टफोलियोमा चाहिँ केही पनि छैन। पोर्टफोलियोमा किन छैन भने वान क्लासबाट आएको बच्चाहरू भर्खर वानबाट आएको टूमा छन् होइन, तिनीहरूको पोर्टफोलियो बनाउनै छ, तयारी गर्नुपर्छ, नाम लेखेर राख्नुपर्छ। त्यसमा चाहिने भित्र जस्तो हामीले सब्जेक्ट अनुसार राखेको छौँ कि नेपाली, इङ्ग्लिस, म्याथ भनेर सब्जेक्ट अनुसारकै हामीले राखिदिएको छ। त्यो किन राखेको भने जस्तो कि नेपालीको क्रियाकलाप गरिसकेपछि चाहिँ नेपालीका जो राख्नुपर्ने उनीहरूले सिकेका सिकाइ उपलब्धिहरूलाई चाहिँ सब्जेक्ट अनुसारै राखौँ, अनि पछि चिन्न पनि सजिलो हुन्छ, बच्चाहरूको चाहिँ प्यारेन्ट्सहरूलाई देखाउन पनि सजिलो हुन्छ भनेर हामीले त्यो सब्जेक्ट अनुसार राखेको है।
यो हामीले अहिले तपाईँहरूको ट्रेनिङमा आउँदाखेरि चाहिँ हेर्नुपर्ने कुरा के भने यो पोर्टफोलियो कसरी म्यानेज बनाउने भन्ने कुरा पहिला नम्बर तपाईँहरूलाई आवश्यक पऱ्यो। पोर्टफोलियोमा स्टुडेन्टको नाम यहाँ राखिदिनु पऱ्यो। अब अनि टिचरहरूले वा ट्रेनरहरूले भनिरहनुहोस् सब्जेक्ट अनुसारको यो भित्र छुट्याउने डिभाइडर बनाउनुहोस् भन्नुभएको थियो।
कार्ड पार्टिसन भन्दा पोर्टफोलियो पार्टिसन,
हाम्रो चाहिँ यस्तो बनाउनु भएको छ होइन, यो
पोर्टफोलियो पार्टिसन।
अनि सब्जेक्ट अनुसार हामीले पार्टिसन गरेर राख्दै हुन्छ कि।
नेपाली म्याथहरूको यसरी सब्जेक्ट अनुसार राख्नु भएको छ। अनि यो चाहिँ माइलस्टोन अनुसार स्टुडेन्टलाई ग्रुपमा काम गर्छ, त्यो डिस्प्ले गर्छन्। डिस्प्ले गरिसकेपछि अर्को डिस्प्ले त्यहाँ राख्ने त्यहाँ हुन्छ, त्यहाँ हुँदा पछाडि चाहिँ अनि यहाँ चाहिँ सब्जेक्ट अनुसार राख्ने यो सिस्टमले राख्छौँ। अब यो त हाम्रो भर्खर अस्तिबाट भर्खर रनिङ क्लास भएको हुनाले यो पुरानोको झिक्यो, नयाँको बन्दैछ। कति स्टुडेन्टको पोर्टफोलियो बन्ने क्रममै छ। यो पुरानो 2 र 3 को स्टुडेन्टहरूको छ, 1 को जतिको बन्दैछ। त्यो हुनाले अझै सबैको त्यो पोर्टफोलियो पनि त्यहाँ नआउनुपर्छ। तपाईँहरूले सङ्ख्या अनुसार पोर्टफोलियो बन्दैछ कि
अनि खाली पनि देख्नु भएको छ होइन, यो खाली चाहिँ कसरी भयो भने अब 3-4 दिन भयो होइन।
खाली नै हुन्छ अहिले त खाली टाइम छ।
अनि एउटा माइलस्टोन सकेपछि अब हामीले माइलस्टोनको क्रियाकलाप पछि नै हामीले त राख्न सम्भव छैन नि त।
छ भने वान चाहिँ लगेपछि एमजेएमले 1 2 3 राख्नुपर्छ
जस्तै एउटा माइलस्टोनमा 10वटा 11वटा क्रियाकलाप हुन्छ, त्यो 10वटा 11वटै पेपर त हामीले त्यहाँ राख्न सक्दैनौँ, किनभने त्यो त एकदमै भारी हुन्छ नि त। उनीहरूको त एक महिनामा त पोर्टफोलियो गरिसक्छ होला कि, त्यो सम्भव छैन। तर हामीले चाहिँ माइलस्टोन एकमा चाहिँ एकदमै इम्पोर्टेन्ट कार्ड कुन छ त्यसलाई चाहिँ हामीले माइलस्टोन पुरा गरिसकेपछि अनि बल्ल पोर्टफोलियोमा राख्थ्यौँ कि। अनि अब भर्खर 3 दिन भयो सुरु भएको, अहिले हुँदैन। हाम्रो माइलस्टोन सकिसकेपछि उनीहरूको त्यो बिचमा पनि इम्पोर्टेन्ट कार्ड कुन हो त्यसलाई चाहिँ हामीले त्यसमा राख्छौँ कि।
अब क्लासरुम म्यानेजमेन्ट टुल
तपाईँहरूको यो क्लासमा चाहिँ 2 र 3 भन्नुभयो, अनि 1लाई चाहिँ किन नराखेको?
उहाँलाई चाहिँ अहिले उतापट्टि प्र्याक्टिस गर्दैछ छुट्टै लोगोहरू चिनाउने गर्ने, अलिक ग्रुप धेरै हुनाले उतापट्टिको क्लासबाट हाम्रो यमुना मिस एमजिएमएलकै मिस हुनुहुन्छ, उतापट्टि लोगो चिनाउनेहरू यो कामहरू अलिकति तयारीको कामहरू त्यता गर्दैछ, यतापट्टि क्लासमा किनभने अहिलेको यो भर्नाको टाइम छ।
लोगो चिनाउने गर्नु पऱ्यो। अनि हाम्रो धेरै पनि छ कि बच्चाहरू,
अनि अहिले त बोर्डिङ भन्ने एकदमै लहर छ नि, हेर्नु कष्ट भयो क्या। भर्नाको क्रममा बच्चाहरूको सिकाइ देखिएन भने अभिभावक खुसी हुन्न होइन। हामीले यता चाहिँ हामी त्यति धेरै नर्मलै उनीहरूले सिकाउने कुरा बेसी कुरा त्यता सिकाएर यहाँ चाहिँ क्लास रन गर्ने गरेर 2 र 3 अनि उता तयारी भएपछि यहाँ लिएर आउँछौँ हामी मिक्सर
लगभग 15 दिन जस्तो लाग्छ नि त लोगो चिनाएर गर्ने। वान क्लासलाई त लोगो चिनाउन, ग्रुपमा हिँडाउन, ल्याडरमा हिँडाउनै टाइम लाग्छ कि निकै नै।
त्यस्तो त्यो भएको
अनि त्यो सुरुको समयमा चाहिँ छुट्टै राखेर नै तिनीहरूलाई सिकायो भने उनीहरूले वानमा सिकिसकेपछि त टू र थ्रीमा त हामीले सिकाउनु खासै गाह्रो पर्दैन।
सिकाएको हामी
र पनि हेर्नु न, वानमा सिकिसकेको हुन्छ र पनि अघि भने मैले फर्केर जान पनि फर्केर चाहिँ आएको छ कि बच्चाहरू, त्यस्तो समस्या हुन्छ कि।
हामीले एमजेएमले सञ्चालन 1 2 3 सँगै हुनुपर्छ। अनि के अरे सेरोफेरोको कार्ड गर्ने बेलामा, त्यो गर्ने बेलामा अनि हामीलाई चाहिँ हाम्रो बुझाइअनुसार त्यहाँ अनि साझा रूपमा हुन्छ 1 2 3 चाहिँ सँगै हुनुपर्छ।
हो पर्छ हामी सँगै राख्ने नै हो लाग्छ भने।
पर्छ, राखिन्छ, त्यो त राख्नै पर्छ। अनि सबै ग्रुपिङ कार्डहरू होइन, सबै कामहरू त साझामै गर्नुपर्ने छ नि त, सबै एकै ठाउँमा राखेर गर्नुपर्ने हुन्छ। त्यो अवस्थामा राख्छौँ हामीले, प्रायः जसो ग्रुपमा गर्ने छ नि त।
इबिएसको धेरै जसो एक्टिभिटी त ग्रुपमै हुन्छन्। अब यो तपाईँहरू क्लासमा ट्रेनिङमा सिक्नु भएको छ जब चार्ट रुल्सहरू एटेन्डेन्सहरूको यो सबै क्लासरुम टुल्सहरू 8-10वटा टुल्सहरूको बारेमा यो क्लासमै टक्कै रनिङ नै हुने गरी बनाएको छ यहाँ। अब यसमा बारेमा पनि केही सोध्नुपर्छ भने नि सोध्नु होला, अरू केही जिज्ञासा छ भने सोध्नु होला।
अभिभावकको प्रतिक्रिया चाहिँ कस्तो हुन्छ यो एमजिएमएल कक्षा सञ्चालन?